आज म तपाईहरुसँग बेसनको बर्फीको रेसिपी सेयर गर्न गइरहेको छु, दिवाली स्पेशल।
नमस्ते, म छितेन, तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा।
यसको लागि चाहिँ मैले यहाँनिर 2 कप बेसन मेजरिङ कपबाट मेजर गरेर राखेको छु। सँगसँगै ठुलो चम्चाको 5 चम्चा चाहिँ मैले यहाँनिर सुजी राख्दैछु। यसरी बेसनको बर्फीमा सुजी एड गर्नाले चाहिँ तपाईहरुले क्रन्चिनेस पाउन सक्नुहुन्छ र यो एकदमै मिठो हुन्छ सुजी एड गरेको बेसनको बर्फी। र यसलाई हल्का 5 मिनट एकदमै लो फ्लेममा एकछिन रोस्ट गर्ने। र अब म घिउ एड गर्न गइरहेको छु र यहाँनिर घिउ चाहिँ मैले 250 ml घिउ लिएको छु र सबै घिउ म एकैचोटि चाहिँ एड गर्दिनँ। पर्फेक्ट कन्सिस्टेन्सीको बर्फी बनाउनको लागि तपाईहरुले घिउ चाहिँ माथिबाट एड गर्नुपर्छ, किनभने यसरी घिउ माथिबाट एड गर्दा तपाईहरुलाई अन्दाज हुन्छ कति घिउ तपाईहरुले राख्नुपर्ने भनेर। यदि घिउ बेसी भयो बर्फीमा भने पनि तपाईहरुको बर्फी राम्रोसँगले जम्दैन, एकदमै सफ्ट भएर जान्छ। यदि घिउ कम्ती भयो भने पनि बर्फी एकदमै ड्राई भएर काट्दाखेरि टुक्रिन्छ। त्यही भएर माथिबाट घिउ एड गर्नुभयो भने चाहिँ तपाईहरुले कति घिउ राख्नुपर्ने तपाईहरुलाई आइडिया हुन्छ। र यहाँ मैले फेरि ठुलो चम्चाको 2 चम्चा घिउ एड गरेँ र यति घिउ चाहिँ मैले उबारेर राखेँ 250 ml मा। र अब यो घिउ राखेर एकदम राम्रोसँगले लो हिटमा तपाईहरुले यो बेसनलाई चाहिँ एकदमै राम्रोसँगले रोस्ट गर्नुपर्छ, तर छोड्नु चाहिँ हुँदैन, चलाइ नै रहनुपर्छ। हात दुखिन्जेलसम्म तपाईहरुले यो बर्फीको लागि यो बेसन चाहिँ चलाउनुपर्छ। यहाँनिर देख्नुहुँदैछ तपाईहरुले राम्रोसँगले घिउ बेसनमा मिक्स भइसकेको छ र अब यसरी कन्टिन्यू चलाइ नै रहनुपर्छ। ग्यासको फ्लेमलाई लो राखेर एकदमै राम्रोसँगले यसलाई रोस्ट गर्नुपर्छ जबसम्म यो बेसन एकदमै राम्रो रोस्ट हुँदैन, जबसम्म तपाईहरुको यो बेसनको कलर टोटली चेन्ज हुँदैन, अन्टिल गोल्डन ब्राउन हुन्जेलसम्म हामीले यसरी कन्टिन्यू चलाइ नै रहनुपर्छ। र यसरी चलाउँदै जाँदै गएपछि तपाईहरुलाई थाहा हुँदै जान्छ यो घिउ बेसनबाट छुट्टिन पनि थाल्छ। र मैले कन्टिन्यू चलाइरहेकै छु र अब हेर्नुहोस् त यहाँनिर बेसनबाट घिउ हल्का निस्कन थाल्यो। र कन्टिन्यू यसरी नै चलाउँदै जाँदै गर्ने। र यहाँ हेर्नुहोस् त, यहाँ बेसनबाट घिउ निकै नै निस्किसकेको छ र कलर पनि निकै चेन्ज भइसकेको छ। र तपाईहरुले सजिलै बेसनको बर्फी घरमै बनाउन सक्नुहुनेछ बजारको जस्तै। कतिवटा कुरोहरू तपाईले ध्यानमा राख्नुभयो भने आगो एकदमै हाई गर्नु हुँदैन, लो फ्लेममा यसलाई रोस्ट गर्नुपर्छ। अनि घिउ चाहिँ बेसी पनि एड गर्नु भएन अनि कम्ती पनि एड गर्नु भएन। बेसन पर्फेक्ट यहाँनिर मेरो रोस्ट भइसकेको छ। म चिनी एड गर्न गइरहेको छु। मैले यहाँनिर पाउडर चिनी एड गर्दैछु। तपाईहरुले पनि यो पाउडर चिनी बजारमा सजिलै किन्न पाइन्छ अथवा तपाईहरुले घरमै पनि मिक्सर ग्राइन्डरमा ग्राइन्ड गरेर बनाउन सक्नुहुनेछ। स्वाद अनुसार चिनी एड गरेर ग्यासको फ्लेमलाई चाहिँ अफ गरेर तपाईहरुले यो चिनीलाई राम्रोसँगले बेसनसँग मिलाउन पर्छ। चिनी मिक्स भइसकेको छ। अब फेरि ग्यासको फ्लेम अन गरेर लो हिटमा नै राख्ने र कन्टिन्यू फेरि यसलाई चलाउने।
मैले यहाँनिर 5 मिनट राम्रोसँगले बेसन र चिनीलाई चलाएँ र अब यो चलाइसकेपछि चाहिँ म यसमा कलर एड गर्न गइरहेको छु। मैले यहाँनिर केसर कलर एड गर्दैछु। तपाईहरुले घरमा केसर छ भने केसर पनि एड गर्न सक्नुहुन्छ अथवा तपाईहरुले हर्दी पनि एड गर्न सक्नुहुन्छ। यदि हर्दी राख्नुहुँदैछ भने एकदमै थोरै मात्रामा राख्नुहोला, किनभने हर्दी बर्फीमा गनाउन पनि सक्छ। र यो कलरलाई राखिसकेपछि कलरलाई पनि राम्रोसँगले मिक्स गरिदिने र यसरी कलर मिक्स गर्नाले चाहिँ बजारको जस्तै राम्रो लुक आउँछ। यो यसरी नै चलाउँदै पकाउँदै जाने, जबसम्म तपाईहरुको यो बर्फी चाहिँ जम्ने कन्सिस्टेन्सीको हुँदैन तबसम्म। यहाँ हेर्नुहोस् त, यतिको बर्फी चाहिँ तपाईहरुले जमाउनको लागि राख्दाखेरि ठिक्कै जमिन्छ। त्यही भएर अब चाहिँ म यो ग्यासको फ्लेमलाई अफ गर्दैछु। मैले बर्फी जमाउनको लागि यहाँनिर बेकिङ ट्रे लिएको छु। तपाईहरुले कुनै पनि स्टिलको थालमा पनि बर्फीलाई जमाउन सक्नुहुनेछ। यहाँनिर यसलाई राम्रोसँगले घिउ लाएर ग्रिस गर्ने। ग्रिस गरिसकेपछि मैले यहाँनिर बटर पेपर राख्दैछु। यदि तपाईहरुकोमा छैन भने कुनै जरुरी छैन यो राख्नै पर्छ भनेर, यदि छ भने बटर पेपर राख्नुभयो भने एकदमै तपाईहरुलाई बर्फी निकाल्नु सजिलो पर्छ। र त्यसलाई पनि मैले माथिबाट घिउ लगाएर ग्रिस गरेँ। अब यी ट्रेमाथि सबै यो बर्फी मिक्सरलाई राख्ने। मिक्सर सबै राखिसकेपछि बराबर भागमा यसरी मिलाउने। इभनली सबै मिलिसकेपछि माथिबाट नट्स राखेर गार्निस गर्ने। यहाँनिर मैले चाहिँ आलमन्ड्स र पिस्ताचियो राख्दैछु। तपाईहरुलाई जुन तपाईहरुलाई सजिलो लाग्छ या तपाईहरुलाई मनपर्छ, तपाईहरुको फेभरेट, तपाईहरुले त्यही राख्नु र गार्निस गर्नु सक्नुहुनेछ। नट्स राखिसकेपछि माथिबाट हल्का यसरी प्रेस गरिदिने। यति गरिसकेपछि फ्रिजमा राखेर अथवा रुम टेम्परेचरमा राखेर तपाईहरुले यसलाई सेट गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर फ्रिजमा राखेर सेट गरेँ र यो पर्फेक्टली सेट भइसकेको छ, तपाईहरुले यहाँ देख्नुहुँदैछ। र बर्फी काट्नको लागि सबैभन्दा पहिला यो साइडको भागलाई म लुज गर्दैछु र यसरी छुरी हालेर त लुज गर्ने। र बटर पेपर लगाएको फाइदा चाहिँ यति सजिलो हुन्छ यो निकाल्नको लागि। नभए तपाईहरुले बर्फीको सेप यही ट्रेभित्र नै तपाईहरुले अथवा थालमै पनि दिन सक्नुहुन्छ, यसलाई काट्न सक्नुहुन्छ। र मैले चाहिँ बर्फीलाई निकालेर कटिङ ट्रेमा राख्दैछु र यसमा चाहिँ राखेर म बर्फीको सेप दिन गइरहेको छु। घरमा बनिएको बर्फी, आफ्नो हातले बनाएको बर्फी कन्जुसी नगरिकन मैले चाहिँ यहाँनिर ठुलो ठुलो बर्फीको सेप दिँदैछु। एकदमै बर्फी राम्रो बनिएको छ। यो काट्दाखेरि नै चाल पाउँछ कि बर्फी राम्रो बनिएको छ कि छैन भनेर। ल हेर्नुहोस् त, मैले तपाईहरुलाई काटेर एउटा भाग निकालेर पनि देखाएँ। एकदमै राम्रो, एकदमै पर्फेक्ट बर्फी बनेको छ बजारको जस्तै। ल हेर्नुहोस्, तपाईहरुलाई म अर्को पनि देखाइरहेको छु। एकदमै राम्रो पर्फेक्ट बनिएको छ होइन त? आशा छ आजको यो रेसिपी पनि तपाईहरुलाई एकदमै मनपर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरूसँग सेयर गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् है। Thank you, happy Diwali.